एकछिन कल्पना गर्नुहोस् त, आजभन्दा हजारौँ वर्ष पहिले जब संसारमा युद्ध, दुःख र अशान्ति बढिरहेको थियो, त्यही समयमा जन्मिएका थिए एक महान व्यक्ति जसले संसारलाई शान्ति, करुणा र सत्यको मार्ग देखाए। उहाँको नाम थियो सिद्धार्थ गौतम, जसलाई आज यो संसारले भगवान बुद्ध भनेर चिनिरहेको छ। सिद्धार्थ गौतमको जन्म नेपालको लुम्बिनीमा भएको थियो। त्यो समय लुम्बिनी अत्यन्त शान्त र सुन्दर ठाउँ मानिन्थ्यो। उहाँका पिता राजा शुद्धोदन थिए र माता मायादेवी। सिद्धार्थ जन्मिने बित्तिकै एक ज्योतिषीले भविष्यवाणी गरेका थिए, यो बालक या त महान राजा बन्नेछ या संसारलाई मार्ग देखाउने महान सन्त बन्नेछ। राजा शुद्धोदन चाहन्थे उनको ठुलो छोरा राजा बनोस्। त्यसैले उनले सिद्धार्थलाई दुःख, रोग, बुढ्यौली र मृत्युबाट धेरै टाढा राखे। राजमहलभित्र सिद्धार्थको जीवन अत्यन्त सुखी थियो। धन, शक्ति, विलासिता, कुनै कुराको कमी थिएन। एक दिन सबै कुरा बदलिदियो। सिद्धार्थ पहिलोपटक राजमहल बाहिर निस्किए। त्यहाँ उनले एक वृद्ध मानिस देखे, त्यसपछि एक बिरामी मानिस, त्यस पछाडि एउटा शव। उहाँ अचम्ममा पर्नुभयो। यदि सबै मानिस बुढो हुन्छन् र अन्त्यमा मर्छन्, तर जीवनको साँचो अर्थ के हो त? यही प्रश्नले सिद्धार्थको मन हल्लाइरह्यो। त्यस रात जब सारा दरबार निदाइरहेको थियो, सिद्धार्थले आफ्नो राजसी जीवन त्याग्ने निर्णय गर्नुभयो। उहाँले आफ्नी पत्नी यशोधरा र सानो छोरा राहुललाई छोड्नुभयो र सत्यको खोजीमा निस्किनुभयो। अब सिद्धार्थ राजकुमार थिएनन्, उनी एक साधक बन्नुभयो। वर्षौंसम्म उहाँले कठोर तपस्या गर्नुभयो। दिनौसम्म खाना नखाई नखाई ध्यान गर्नुभयो। शरीर कमजोर भयो, तर मनले अझै सत्य भेट्न सकेन। त्यसपछि उहाँले बुझ्नुभयो, अत्याधिक सुख पनि गलत, अत्याधिक दुःख पनि गलत। त्यसैले उहाँले मध्यम मार्ग रोज्नुभयो। एक दिन बोधगयाको एउटा पिपलको रुखमुनि बसेर उहाँले प्रण गर्नुभयो, जबसम्म सत्य प्राप्त हुँदैन म यहाँबाट उठ्ने छैन। लामो ध्यान गरेपछि वैशाख पूर्णिमाको रात सिद्धार्थले ज्ञान प्राप्त गर्नुभयो। त्यही क्षणदेखि उहाँ बुद्ध बन्नुभयो, अर्थात् जागृत व्यक्ति। बुद्धले संसारलाई चार आर्य सत्य सिकाउनुभयो। पहिलो, जीवनमा दुःख छ। दोस्रो, दुःखको कारण इच्छा र मोह हो। तेस्रो, दुःखबाट मुक्ति र सम्भव। र चौथो कुरा, मुक्तिको मार्ग अष्टाङ्गिक मार्ग हो। बुद्धले कहिल्यै घृणा सिकाउनु भएन। उहाँले प्रेम, करुणा र शान्तिको शिक्षा दिनुभयो। उहाँले भन्नुभयो, घृणाले घृणा समाप्त हुँदैन, प्रेमले मात्रै घृणा समाप्त हुन्छ। बुद्धको शिक्षा बिस्तारै संसारभर फैलिन थाल्यो। राजादेखि सामान्य मानिससम्म सबैले उहाँको मार्ग पछ्याउन थाले। उहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ शान्तिको सन्देश फैलिन्थ्यो। बुद्धले मानिसलाई सिकाउनु भयो, साँचो खुसी धनमा होइन, मनको शान्तिमा हुन्छ। 80 वर्षको उमेरमा भगवान बुद्धले अन्तिम श्वास लिनुभयो, तर उहाँका शिक्षा आज पनि जीवित छन्। आज पनि करोडौँ मानिस बुद्धको मार्ग पछ्याएर शान्ति खोजिरहेका छन्, किनकि बुद्ध केवल एक व्यक्ति होइनन्, उहाँ एउटा चेतना हुनुहुन्छ, उहाँ एउटा मार्ग हुनुहुन्छ। यदि जीवनमा दुःख, तनाव वा अशान्ति छ भने बुद्धका यी शब्द सम्झनुहोस्, आफ्नो मनलाई जित्नु हजार युद्ध जित्नुभन्दा ठुलो विजय हो। यदि तपाईलाई बुद्धका यस्ता प्रेरणादायी कथाहरू मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।